काठमाडौँमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन सुरु। पहिलो दिन दुईवटा सम्झौता। लगानीका लागि नेपाल उपयुक्त गन्तव्य भएको प्रधानमन्त्री दाहालको भनाई। प्रतिनिधि सभाको उपनिर्वाचनमा इलाम र बझाङमा एमालेलाई अग्रता। मुलुकका 13वटा स्थानीय तहमा अझै सडक सञ्जाल पुग्न सकेन। शिक्षा, स्वास्थ्य र खाद्यान्नका लागि स्थानीयवासी समस्या झेल्दै। भारतीय दुईवटा कम्पनीले उत्पादन गरेका मसलामाथि अमेरिकी निकायको अनुसन्धान सुरु। र दोस्रो T20 cricket म्याचमा वेस्ट इन्डिजको टोलीद्वारा नेपाल 10 रनले पराजित, सिरिज 1-1 को बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
स्वदेशी तथा विदेशी लगानी भित्र्याउने उद्देश्यसहित अन्तर्राष्ट्रिय लगानी सम्मेलन काठमाडौँमा सुरु भएको छ। भोलिसम्म चल्ने सम्मेलनमा 55 देशका लगानीकर्ता सहभागी छन्। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको हो। अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सरकारले सङ्घ, प्रदेश र स्थानीय एवं निजी क्षेत्रका गरी 150 परियोजना प्रस्तुत गरेको छ। करिब 9 खर्ब रुपैयाँका आयोजनालाई प्रस्तुत गरिएको लगानी बोर्डले जनाएको छ। सम्मेलनमा ऊर्जा, यातायात, खानी तथा खनिज, पर्यटन, उत्पादन, औद्योगिक पूर्वाधार तथा व्यापार, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रका परियोजनालाई राखिएको हो। सरकारका तर्फबाट 119 र निजी क्षेत्रका तर्फबाट 31वटा परियोजना प्रस्तुत गरिएका छन्। लगानीका लागि सहज र सरल वातावरणसँगै सफल व्यवसाय तथा असल अभ्यासलाई विश्वमाझ लैजान ती परियोजनाहरू राखिएको अर्थमन्त्री वर्षमान पुनले बताउनुभयो।
यसैबीच तेस्रो लगानी सम्मेलनको पहिलो दिन दुईवटा विषयमा सम्झौता भएको छ। डेटा सेन्टर निर्माण तथा सञ्चालनका लागि नेपालको बीएलसी ग्रुप र भारतको योटा डेटा सर्भिसेस बीच सम्झौता भएको हो। सम्झौतामा बीएलसी ग्रुपका प्रतिनिधि मेघा चौधरी र योटाका सीईओ सुनिल गुप्ताले हस्ताक्षर गर्नुभयो। नेपालमा विश्वस्तरको डेटा सेन्टर, क्लाउड सर्भिस र आर्टिफिसियल इन्टेलिजेन्स प्लेटफर्म निर्माणका लागि सम्झौता भएको हो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघ र मलेसियाको National Chamber of Commerce and Industries बीच व्यापार तथा लगानी प्रवर्धन गर्ने गरी सम्झौता भएको छ। महासंघका अध्यक्ष चन्द्र ढकाल र मलेसियाको नेसनल चेम्बर अफ कमर्सका अध्यक्ष सोथियान लाईले हस्ताक्षर गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले लगानीका लागि नेपाल उपयुक्त गन्तव्य भएको उल्लेख गर्दै सो अवसरलाई सदुपयोग गरेर फाइदा लिन आह्वान गर्नुभएको छ। लगानी सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले कानुनी, भौगोलिक एवं रणनीतिक तवरले लगानीका लागि नेपाल सम्भावनायुक्त देश भएको उल्लेख गर्नुभएको हो। नेपाल उदार आर्थिक नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले नेपालमा लगानी मैत्री वातावरण सिर्जना भएको जानकारी समेत दिनुभयो। लगानीकर्ता, उद्योगी, नवप्रवर्तक र व्यवसायलाई सहज अवस्था सिर्जना गर्न नेपाल निरन्तर अगाडि बढेको भन्दै उहाँले हालै मात्र व्यवसाय र लगानी सम्बन्धी 8वटा कानुन परिमार्जन गरिएको जानकारी समेत दिनुभयो। नेपालमा शान्ति र स्थायित्व कायम भई आर्थिक विकास र समृद्धिका लागि अनुकूल वातावरण सिर्जना भएको उहाँको भनाइ थियो। नेपालको 60% भन्दा बढी जनसङ्ख्या श्रमिक उमेर समूहभित्र पर्ने बताउँदै प्रधानमन्त्री दाहालले तीव्र रूपमा विस्तार हुँदै गएको मध्यम वर्गीय जनसङ्ख्याले उपभोक्तामुखी अवस्थाको अपार सम्भावना देखाएको उल्लेख गर्नुभयो।
यसैबीच कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी लगानीका लागि नेपालका प्राय सबै क्षेत्र खुला रहेको बताउनु भएको छ। लगानी सम्मेलनको उद्घाटन समारोहमा पूर्व प्रधानमन्त्री देउवाले लगानीका लागि कृषि, पर्यटन, पूर्वाधार विकास, खानी तथा खनिज उत्पादन, जलविद्युत र सूचना प्रविधि जस्ता क्षेत्र लगानीका लागि खुला रहेको उल्लेख गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका देउवाले सम्मेलनका क्रममा हुने विभिन्न सहयोग र साझेदारीले नेपालमा थप लगानी प्रवाहका लागि मार्ग प्रशस्त गर्ने धारणा व्यक्त गर्नुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्नुभएको छ। काठमाडौँमा सुरु भएको लगानी सम्मेलनलाई लक्षित विभिन्न कानुन संशोधनसहित अध्यादेश जारी गरिएको हो। अन्तर्राष्ट्रिय लगानीका प्रक्रियालाई सहज र सरल बनाउन सरकारले विभिन्न ऐनलाई अध्यादेश मार्फत संशोधन गर्न गत सोमबार राष्ट्रपति कार्यालय समक्ष सिफारिस गरेको थियो। सरकारले भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, विद्युतीय कारोबार ऐन 2063, विशेष अधिकार क्षेत्र ऐन 2073 लगायत संशोधनका लागि सिफारिस गरेको थियो।
इलाम र बझाङमा भएको उपनिर्वाचनको प्रारम्भिक मतगणना सार्वजनिक भएको छ। दुवै स्थानमा एमालेका उम्मेद्वारले अग्रता बनाएका छन्। इलाम 2मा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङले नेपाली कंग्रेसका डम्बर बहादुर खड्कालाई पछि पारेका छन्। यो समाचार तयार पार्दासम्म एमालेका उम्मेद्वार सुहाङ नेम्बाङले 3783 मत ल्याउनु भएको छ। सुरुवाती अग्रता बनाएका नेपाली कंग्रेसका उम्मेद्वार खड्काले 2782 मत ल्याउनु भएको छ। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 784 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले 661 मत प्राप्त गर्नुभएको छ। हिजो सम्पन्न निर्वाचनमा 69,287 मत खसेको थियो। उता बझाङमा प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनमा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारीले सुरुवाती अग्रता लिनुभएको छ। यो समाचार तयार पार्दासम्म भण्डारीले 3270 मत पाउनुभएको छ। यस्तै नेपाली कंग्रेसका अभिषेक बहादुर सिंहले 2758, माओवादी केन्द्रका जनकबहादुर बुढाले 1891 मत प्राप्त गर्नुभएको छ। बझाङको उपनिर्वाचनमा 30,328 मत खसेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकका 13वटा स्थानीय तहमा अझै सडक सञ्जाल नपुगेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको एक अध्ययनले देखाएको छ। कोशी प्रदेशको 1, गण्डकी प्रदेशको 2, कर्णाली प्रदेशको 8 र सुदूरपश्चिम प्रदेशको 2वटा स्थानीय तहमा सडक सञ्जाल नपुगेको पाइएको हो। सडक सञ्जालको पहुँच नपुग्दा सो क्षेत्रमा स्थानीयवासीले राज्यबाट पाउने सुविधामा समेत कठिनाई भोग्दै आएका छन्। विशेष गरी शिक्षा र स्वास्थ्य, खाद्यान्न लगायतका क्षेत्रमा समस्या रहेको उनीहरूको अनुभव छ।
सरकारी अध्ययन अनुसार कोशी प्रदेशको सोलुखुम्बुको खुम्बु पासाङ गाउँपालिका, गण्डकी प्रदेश अन्तर्गतको गोर्खाको चुमनुब्री गाउँपालिका, मनाङको नार्पाभूमि गाउँपालिकामा सडक पहुँच पुगेको छैन। त्यस्तै कर्णाली प्रदेश अन्तर्गतको डोल्पाको डोल्पो बुद्ध, चेफोक्सुण्डो, मुड्केचुला र छार्का ताङसोङ गाउँपालिकामा सडक पहुँच नपुगेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको योजना तथा अनुगमन शाखाको अध्ययनले देखाएको छ। उता कालीकोटको पचाल झरना, महाबई र पलाता गाउँपालिका तथा मुगुको मुगुम कार्मारोङ गाउँपालिका समेत सडकको पहुँच बाहिर छ। सुदूरपश्चिम प्रदेश अन्तर्गत बझाङको साइपाल गाउँपालिका र दार्चुलाको अपी हिमाल गाउँपालिकामा सडक सञ्जाल पुग्न बाँकी छ। सडक सञ्जालको पहुँच नपुगेका सबै स्थानीय तह उच्च पहाडी तथा हिमाली क्षेत्रका हुन्। भौगोलिक विकटताका कारण पनि सो स्थानीय तहमा सडक सञ्जाल नपुगेको हो। विकासका पूर्वाधारबाट धेरै पछि परेका कारण ती स्थानीय तहले व्यावसायिक सफलता भने हासिल गर्न सकेका छैनन्। सडक सञ्जाल नभएकै कारण खाद्यान्न लगायतका सामान ढुवानीमा अचाक्ली मूल्यवृद्धिको समस्या यथावत छ। सामान ढुवानीमा खच्चड तथा घोडा प्रयोग हुँदै आएका छन्। सो स्थानीय तहमा विशेष गरी शिक्षा र स्वास्थ्यका क्षेत्रमा समस्या संवेदनशील देखिएको छ। दार्चुलाको अपी हिमाल गाउँपालिकाकी उपाध्यक्ष देवकी देवी बोहरा भन्छन्,
विद्यालयको अवस्था हाम्रो समयमा यो पुस्तकहरू पुगाउन नसकिएको अवस्था छ। मोटर बाटोसम्म त पुस्तकहरू पुगिसक्यो, त्यहाँबाट लिनलाई केही समय लाग्ने भएको हुँदा अलि ढिलाइ भइरहेको अवस्था छ। स्वास्थ्यको पनि त्यस्तै छ। यो औषधिहरू मोटर बाटोसम्म त लगभग छिट्टै पुग्छ, त्यहाँबाट लिनलाई न्यूनतम हामीलाई 1-2 हप्ताको टाइम लाग्छ। त्यही भएर स्वास्थ्य उपचारमा पनि ढिलाइ हुन गइरहेको छ। जहिले समस्या परेको छ, समस्या परे बेला स्वास्थ्य उपचारहरू पाउनमा अलिकति ढिलाइ भइरहेको छ।
613 वर्ग किलोमिटरमा फैलिएको अपी हिमाल गाउँपालिकामा करिब 7000 जनसङ्ख्या छ। दार्चुलाको सदरमुकाम खलङ्गाबाट करिब 90 किलोमिटरको दूरीमा रहेको यो गाउँपालिकामा दुईवटा विद्यालय छन्। त्यस्तै साक्षरता 75% छ। यार्सा गुम्बा, पाँच औँले जस्ता जडीबुटी पाइने अपी हिमाल गाउँपालिकामा पर्यटकीय सम्भावना समेत प्रशस्त छ। अपी, नाम्पा, काप्सुली र जेठी बौरानी हिमाल यही गाउँपालिकामा छन्। भौगोलिक हिसाबले देशको सबैभन्दा ठूलो जिल्ला डोल्पाको सेफोक्सुण्डो गाउँपालिकामा यातायातको सेवा नहुँदा सामानको ढुवानी घोडा तथा खच्चर मार्फत हुँदै आएको छ। डोल्पाको सदरमुकाम दुनैबाट सामान ढुवानी गर्दा खरिद बाहेक प्रति किलो थप 130 रुपियाँसम्म बढी रकम तिर्नुपर्ने स्थानीयको बाध्यता छ। तिब्बतसँग सिमाना जोडिएको सेफोक्सुण्डो गाउँपालिकाका स्थानीय बिरामी भए हेलिकप्टर मार्फत उद्धार गर्नुपर्ने बाध्यता छ। स्थानीयवासीको सो समस्याको समाधानका लागि पहल भएको छैन। सेफोक्सुण्डो गाउँपालिकाका अध्यक्ष धावा समदुक गुरुङ भन्छन्,
जिल्ला सदरमुकामबाट 1 किलो सिमेन्ट लानलाई लगभग 130 रुपियाँ किलो पर्न जान्छ है। अब त्यो खरिद छोडेर त्यो पनि जिल्ला सदरमुकामसम्म। अहिले स्वयं म आफै पनि यहाँ घोडा मार्फतै तपाईँको हिउँमा चाहिँ यात्रा गर्नुपर्ने अवस्थाहरू छ। मभन्दा धेरै चाहिँ कठिनाइहरू चाहिँ जनताले बोकिरहेको छ। केही कुराहरू केही स्थानहरूबाट चाहिँ तपाईँको ठेक्काको प्रक्रियाहरू अगाडि बढिसकेको छ भने केही अब बजेट नै व्यवस्थापन गर्ने प्रक्रियामा छ। अब त्यसैले गर्दाखेरि अब 2 वर्ष 3 वर्षभित्र चाहिँ अब राष्ट्रिय सडक सञ्जालमा चाहिँ जोडिन्छ कि भन्ने हाम्रो आशा चाहिँ हो।
उचाइका हिसाबमा नेपालको 8औं अग्लो मनास्लु हिमाल रहेको गोर्खाको चुमनुब्री गाउँपालिका समेत सडक सञ्जालको पर्खाइमा छ। गोर्खाको मुख्य नदी बुढी गण्डकीको पश्चिम भागमा रहेको यो गाउँपालिकाले रैथाने उत्पादन मनास्लु स्याउलाई ब्रान्डिङ गर्ने योजना अघि सारेको छ। भूगोलका हिसाबले 1648 वर्ग मिटरको यो गाउँपालिकामा यातायात प्रमुख समस्या भन्दा आफ्ना प्राथमिकताले भने गति लिन नसकेको जनप्रतिनिधि गुनासो गर्छन्।
गोर्खा जिल्लाको क्षति प्रतिशत ओगटेको भूगोल है। अनि सबैतिर पुग्न चाहिँ धेरै कठिन रहेछ। अब एउटा गाउँबाट अर्को गाउँ पुग्न पनि पुरै दिनभरि लाग्छ, किनकि बिचमा पुरै बुढीगण्डकी छ अनि पल्लो र वल्लो चाहिँ डाँडामा चाहिँ बस्तीहरू भयो हुनाले एकदम डाँडा काँडामा, त्यो भएर अब शिक्षा स्वास्थ्यदेखि पूर्वाधार विकास हरेक कोणबाट चाहिँ यहाँ कार्यक्रम गर्दाखेरि धेरै कठिनहरू छ। त्यसकारण हामीले उत्तर दक्षिण लोकमार्गलाई पहिलो प्राथमिकतामै राखेका छौँ। एउटा समस्या चाहिँ बजेट चाहिँ जनसङ्ख्याको आधारले दिएको छ, अनि जनसङ्ख्या आधारले दिँदाखेरि त्यहाँ धेरै न्यून जनसङ्ख्या हो।
करिब 10,000 जनसङ्ख्या रहेको यस गाउँपालिकालाई सङ्घीय सरकारबाटै उपेक्षामा पारिएको गाउँपालिकाका अध्यक्ष निमा लामा बताउँछन्। सडक पूर्वाधारलाई सङ्घ तथा प्रदेश सरकारले प्राथमिकतामा राख्दै आएका समेत छन्। कतिपय स्थानीय तहले आफ्नै पहलमा सडक सञ्जाल विस्तार गरिरहेको विषय नौलो होइन, तर भौगोलिक विकटताकै कारण लागत मूल्य धेरै पर्ने र वार्षिक बजेटले समेत सो खर्च धान्न नसक्ने मारमा परेका स्थानीय तहको पूर्वाधार निर्माणमा सङ्घीय सरकारको सहयोग पक्कै अपरिहार्य छ। अझै केही वर्ष यी स्थानीय तह सडक सञ्जालको पहुँच बाहिर बस्नुपर्ने देखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको योजना तथा अनुगमन शाखाका उपसचिव जनकराज शर्मा भन्छन्,
छिटो 1-2 वर्षभित्र सबै 13वटामा पुग्ने तरिकाबाट काम भइरहेको छ। कतिलाई चाहिँ गाउँपालिकाको केन्द्रमा नपुगे पनि नजिकै छोएकोसम्म पनि छ। त्यो हामीले चाहिँ तथ्याङ्क लिने सन्दर्भबाट अझै स्थानीय तहको पहाडी इलाकामा चाहिँ ग्राभेल भएको सडकको पहुँच भएको 185वटा र ग्राभेल कच्ची चाहिँ 185वटा छ। केही सुधार गर्नुपर्ने खालको पहिला चाहिँ ग्राभेल भएको र अहिले चाहिँ कच्ची देखिएको 27वटा गरेर यी स्थानीय तहहरूमा पनि गुणस्तरीय सडक पुर्याउनु पर्ने अवस्था देखिन्छ भने पहाडदेखि तराईसम्म धेरै ठाउँमा चाहिँ 528वटा स्थानीय तहमा चाहिँ कालोपत्रे सडक पुगेको देखिँदो रहेछ।
मुलुकका 13वटा स्थानीय तह सडक सञ्जाल विहीन हुँदा भएका अन्य सडक सबै गुणस्तरीय भने छैनन्। विशेष गरी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा कच्ची सडक धेरै भएको र केहीमा यातायात समेत अवरुद्ध हुँदै आएको संघीय मामिला मन्त्रालयको अध्ययनले देखाएको छ। अझै 185वटा स्थानीय तहमा कच्ची सडक रहेको पाइएको छ। स्थानीयको दैनिकी सहज बनाउन तथा सो क्षेत्रमा आर्थिक क्रियाकलाप बढाउनका लागि समेत गुणस्तरीय सडक सञ्जाल विस्तारमा प्राथमिकता दिनुपर्ने विज्ञ बताउँछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपालमा वायु प्रदूषणबाट वर्षेनी हुने मृत्युहरूमा बढीजसो 5 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घरोगी र वृद्धवृद्धाहरूमा जोखिम उच्च रहेको देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँको वायु विश्वकै अस्वस्थकर सूचीका अग्रस्थानमा रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। वायु प्रदूषणले मुटु तथा रक्तनली, फोक्सो, मस्तिष्क, आँखा, नाक, कान, घाँटी आदिमा असर पुर्याउनुका साथै दम, क्यान्सर आदिको जोखिम पनि हुने गरेको मन्त्रालयले जनाएको छ। वायु प्रदूषणका कारण कम तौल भएको बच्चा जन्मने, अवधि नपुग्दै बच्चा जन्मने जोखिम समेत हुने गरेको मन्त्रालयले बताएको छ। यस्तै वायु प्रदूषणले नेपालीको औसत आयु 4.1 वर्षले घटाएको तथ्याङ्कले देखाएको मन्त्रालयले जनाएको छ। नेपालमा मृत्युको मुख्य कारणमा वायु प्रदूषण रहेको विभिन्न अनुसन्धानले देखाएको छ।
दाङको राजपुर गाउँपालिका साथ हाटबास गाउँमा आगलागी हुँदा 24वटा घर जलेर नष्ट भएका छन्। आगलागीले अन्य 10वटा गोठ समेत जलेर नष्ट भएको वडा नम्बर 7 का वडा अध्यक्ष पुष्कर ओलीले बताउनुभयो। सो गाउँमा 25वटा मात्र घर थिए, तीमध्ये 24वटा घर जलेर नष्ट भएका हुन्। आगलागीले जलेर नष्ट भएका घर सबै खरले छाएको बताइएको छ। जस्ताको पाताले बनाइएको मानबहादुर गिरीको घर बाहेक सबै घर जलेको बताइएको छ। नजिकै रहेको वनबाट गाउँमा आगो सल्किएको थियो।
चीनले नेपाली नागरिकलाई निशुल्क भिजाको व्यवस्था गर्ने भएको छ। नेपालका लागि चिनिया राजदूत छन सङले माइक्रोब्लगिङ साइट एक्समा ट्वीट गर्दै त्यस्तो जानकारी दिनुभएको हो। उहाँले काठमाडौँस्थित चिनिया दूतावासले आगामी 1 मेदेखि नेपाली नागरिकको चिनिया भिजा शुल्क नलिने बताउनु भएको छ। तर दूतावासले एक्सप्रेस शुल्क र सेवा शुल्क अझै पनि लिने जनाएको छ। यस्तै मे 1 भन्दा पहिले स्वीकृति भिजा आवेदनहरू अघिल्लो मापदण्ड अनुसार शुल्क लिने बताइएको छ। दूतावासले चीन र नेपालबीचको मित्रतालाई बढावा दिन र कर्मचारी आदान प्रदानलाई थप सहज बनाउन भिजा शुल्क नलिने प्रावधान राखेको हो।
काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका पीडितले आफ्नो बचत फिर्ताको माग गर्दै प्रहरीमा उजुरी दिएका छन्। प्रहरी वृत्त कालीमाटीमा 528 जना पीडितहरूले झन्डै 1 अर्ब रुपियाँ बराबर बचत फिर्ताको माग गर्दै उजुरी दिएको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन खनालले बताउनुभयो। ग्यालेक्सी टेलिभिजनका अध्यक्ष रहेका जीवी राईको समूहले काठमाडौँमा सञ्चालन गरेको सो सहकारी संस्थाबाट मात्र 13,000 बचतकर्ताको 2.75 अर्ब रुपियाँ बढी हिनामिना भएको छ। बचत फिर्ता हुने नदेखेपछि पीडितहरूले प्रहरीमा उजुरी गरेका हुन्। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको मुख्य कार्यालय कालीमाटीमा रहे पनि महाराजगञ्ज, न्यू रोड लगायतका स्थानमा शाखा सञ्चालनमा थिए। पछिल्ला 2 वर्षदेखि संस्थाले बचतकर्ताको पैसा फिर्ता दिन सकेको छैन।
विशेष अदालतले सम्पत्ति शुद्धिकरण कसुरमा नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष लम्बोदर नेउपानेलाई 3 वर्ष कैद सजाय सुनाएको छ। नेउपानेलाई 25 करोड जरिवाना हुने अदालतले फैसला सुनाएको हो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर र सदस्य न्यायाधीश रामबहादुर थापाको इजलासले आज नेउपानेलाई सम्पत्ति शुद्धिकरण कसुरमा दोषी ठहर गरेको हो। नेउपानेको उमेर, अवस्था एवं स्वास्थ्य स्थिति, आर्थिक सांस्कृतिक पृष्ठभूमि, पारिवारिक संख्या, कसुर गरेको अवस्था र स्थितिलाई समेत मध्यनजर गरेर सजाय निर्धारण गरिएको न्यायाधीश द्वयले उल्लेख गरेका छन्। नेउपाने भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष समेत हुन्।
सर्वोच्च अदालतका न्यायाधीश लगायत विरुद्ध भ्रामक समाचार सामग्री तयार पारेर प्रसारण गर्ने सिधा कुरा नामक अनलाइन र युट्युब च्यानल तथा त्यसका प्रकाशक र सम्पादक विरुद्ध सर्वोच्च अदालतले अवहेलना मुद्दा दायर गरेको छ। सर्वोच्चले सोमोटो तयार पारी अवहेलना मुद्दा दायर गरेको हो। सो मुद्दाको पेशी भोलिका लागि तोकिएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले आज सो अनलाइन र त्यसका प्रकाशक तथा सम्पादक विरुद्ध अवहेलना मुद्दा दायर गरिएको बताउनुभयो। सर्वोच्च अदालतका न्यायाधीशलाई समेत जोडेर तयार पारिएको समाचार तथा युट्युब भिडियो सामग्रीबारे प्रतिवेदन तयार पारेर घिमिरेले अवहेलना मुद्दा दर्ता गराउनु भएको हो। भ्रामक सामग्री तयार पार्नेहरूलाई सो प्रसारित भ्रामक एवं झुट्टा सामग्री युट्युब लगायतका सञ्जालबाट तत्काल हटाउनु भनी आदेश पनि माग गरिएको छ। सो भ्रामक कार्यलाई रोकेर भविष्यमा समेत न्यायपालिकाको स्वतन्त्रता र स्वच्छतामा कहीँ कतैबाट हुन सक्ने आक्रमण रोक्न समेत माग गरिएको छ।
यसैबीच न्यायाधीश समाज नेपालले सिधाकुरा.कमद्वारा प्रकाशित प्रसारित भ्रामक समाचारले न्याय प्रणालीप्रतिकै आक्रमण भएको भन्दै आवश्यक जाँचबुझ गरी सम्बन्धित संस्थालाई कानूनी कारवाहीको दायरामा ल्याउन माग गरेको छ। समाजका महासचिव टेकनारायण कुँवरद्वारा जारी विज्ञप्तिमा सिधाकुरा.कम नामक अनलाइन टिभी समाचारबाट भ्रष्टाचारका 400 मुद्दा हराउने गोप्य डिल भन्ने शीर्षकमा गत वैशाख 14 गते प्रसारित र प्रकाशित गरिएको सामग्रीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। समाचारमा आएका विषयहरूबाट भ्रमित नहुन र सो सम्बन्धमा आवश्यक जाँचबुझ भई सम्बन्धित समाचार संस्थालाई कानूनको दायरामा ल्याउनेतर्फ आवश्यक कारवाही गर्न समाजले आग्रह गरेको हो। न्यायाधीश विशेषलाई मुछेर फैसलामा अनुचित प्रभाव परेको भन्ने किसिमको निष्कर्ष प्रमाणित भएको जसरी समाचार सम्प्रेषण हुनु न्याय प्रणालीमाथिको आक्रमण भएको जिकिर गरिएको छ।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयमा भएको नीतिगत तथा आर्थिक भ्रष्टाचार छानबिन गर्न 5 सदस्यीय समिति गठन गरिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट समाज कल्याण परिषदका कार्य समिति सदस्यको संयोजकत्वमा समिति गठन गरिएको हो। छानबिन समितिमा परिषदको अनुगमन विभाग प्रमुख, प्रशासन विभाग प्रमुख, कानुनी सल्लाहकार र चार्टर अकाउन्टेन्ट रहेका छन्। कान्तिपुर।
अब आर्थिक प्रसङ्ग। नागरिक लगानी कोषले देशभरका सबै नागरिकलाई नागरिक पेन्सन योजनामा समेट्ने योजना बनाएको छ। विराटनगरमा सम्पन्न नागरिक पेन्सन योजना सम्बन्धी अन्तर्क्रियामा कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्कीले सो जानकारी दिनुभएको हो। सो योजनामा चैत मसान्तसम्म 21 करोड 60 लाख रुपैयाँ जम्मा भएको उहाँले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगिसकेको बताउनु भएको छ। काठमाडौँको चन्द्रागिरी स्थित मर्स्याङदी काठमाडौँ 220 केबी प्रसारण लाइन तथा मातातीर्थ 220 केबी सब स्टेसनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले विद्युतको पहुँचबारे सो जानकारी दिनुभएको हो। अर्को प्रसङ्गमा उहाँले अहिले विद्युतीय सवारी साधन प्रयोग देशभर विस्तार भइरहेको तथा पेट्रोलियम पदार्थको आयातमा समेत गिरावट आएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको खाद्य सुरक्षा विभागले भारतमा मसला बनाउने दुईवटा कम्पनीको उत्पादनहरूको अनुसन्धान सुरु गरेको छ। भारतमा उत्पादित एमडीएच र एभरेस्ट मसलामा क्यान्सर गराउन सक्ने कीटनाशक तत्त्व पाइएको भन्दै अमेरिकाले अनुसन्धान गरिरहेको बीबीसीले जनाएको छ। यस महिनाको सुरुमा हङकङको खाद्य सुरक्षा विभागले भारतीय कम्पनी एमडीएच र एभरेस्टको 3 प्याकेट मसलामा कीटनाशक तत्त्व एथिलिन अक्साइड अत्यधिक मात्रामा भेटिएको दावी गरेको थियो। त्यसपछि अहिले आएर अमेरिकी निकायले ती कम्पनीका मसला उत्पादनको अनुसन्धान सुरु गरेको हो। एमडीएच र एभरेस्ट विश्वभर प्रसिद्ध मसला ब्रान्ड हुन्। दुवै कम्पनीले भने आफूले उत्पादन गरेका मसला स्वास्थ्यका लागि सुरक्षित भएको दावी गरेका छन्।
अब खेल प्रसङ्ग। वेस्ट इन्डिज ए टिमले T20 सिरिजको दोस्रो खेलमा नेपाललाई 10 रनले पराजित गरेको छ। 161 रनको लक्ष्य पाएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाई 150 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा जितका लागि 16 रनको आवश्यकता भए पनि नेपालले 6 रन मात्र जोड्न सक्यो। कप्तान रोहित पौडेलले 71 रन बनाए भने टोलीलाई जित दिलाउन सकेनन्। उनले 48 बलमा 6 चौका र 2 छक्का प्रहार गरेका थिए। गुलसन झाले 26 रन बनाएका थिए। लुकास बमले 17 र आरिफ शेखले 12 रन बनाएका हुन्। वेस्ट इन्डिजको टोलीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 160 रनको एक फल तयार पारेको हो। उसका लागि एन्ड्रे फ्लेचरले 43 रन बनाएका थिए। वेस्ट इन्डिजको टोलीले अन्तिम 2 ओभरमा 41 रन समेत जोड्न सफल भएको थियो। नेपाली बलर सागर ढकाल र कुशल भुर्तेलले समान 2-2 विकेट लिए भने सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीको नाममा 1-1 विकेट रह्यो। वेस्ट इन्डिजको जितपछि सिरिज 1-1को बराबरीमा पुगेको छ। पहिलो खेल नेपालले हिजो 4 विकेट जितेको थियो। तेस्रो म्याच आगामी बुधबार हुनेछ।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित नवीन र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।